हेलो साथीहरू, नमस्ते। आज चाहिँ म मेरो जिन्दगीको पहिलो भ्लग बनाउँदैछु। अनि मैले ट्राई पहिलेदेखि नै कति ट्राई गरिरहन्थेँ क्या, म नि यसरी नै भ्लग बनाउँछु भनेर कति मान्छेहरूको भ्लग पनि हेर्थेँ क्या। अनि मलाई यति रहर लाग्ने होइन। अनि यसरी क्यामेरा ठडाउँदाखेरि मलाई लास्टै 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 लाज लाग्ने चाहिँ होइन, म के भनौँ, कसरी सम्बोधन गरौँ, कसरी बोलौँ भन्ने हुन्थ्यो क्या। अनि आज पनि ट्राई गर्नु पऱ्यो भनेर मैले आज पनि ट्राई गरेँ क्या। म जहिले पनि अरूको भ्लग हेर्छु होइन, अरूको भ्लग हेरेर अनि म पनि ट्राई गर्छु, कसो न पो नजान्ला र मान्छेहरूसँग बोल्न पो अप्ठ्यारो लाग्ने त नि, आफ्नो फेस हेरेर, आफ्नो मतलब क्यामेरालाई हेरेर बोल्न त सक्ला नि जस्तो लागेर प्रायः म ट्राई नै गरिरहन्छु होइन। अनि आज चाहिँ मैले ट्राई गरेँ ल। यो चाहिँ मेरो जिन्दगीको पहिलो भ्लग हो। अनि राम्रो भए नि नराम्रो भए पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला, यो भन्न चाहन्छु है। अनि लाग्यो होइन, मैले खाना खाएको छैन, भोक पनि लागेन। आज जानुपर्छ, भाँडा धस्काउनु पर्छ गाइस है। गाई चाहिँ भन्न चाहन्छु, भाँडा धस्काउनु पर्छ। ए हिजो बाइकमा गएको, यस्तो ढाड दुख्यो। बोल्न साथी नभएपछि होइन, गफ गर्ने साथी नभएपछि आफूले आफैलाई हेर्दै गफ गर्ने हो गाइज। हाम्रो घरमा चाहिँ यस्तो यस्तो राम्रो राम्रो फुलहरू छ, राम्रो फुल फुलिरहेको छ। अस्ति नै झन् कस्तो ढकमक्क भएर फुलेको थियो यो, कस्तो राम्रो छ नि यो। यो सेतो भयो। फुलहरू त टन्नै छ, तर यो फुलहरूमा मैले एक थोपा पानी पनि हाल्दिनँ क्या। यो सबै मेरो मम्मी ड्याडीको कमाल हो। मम्मीले चाहिँ फुल रोप्नुहुन्छ, ड्याडीले चाहिँ बिहान बिहानै पानी हाल्नुहुन्छ। अनि म तपाईँहरूलाई यस्तो यस्तो राम्रो फुल देखाउँछु, यस्तो राम्रो फुल, अनि भन्नु होला wow, look at this flower, कस्तो राम्रो छ नि। यो चाहिँ घाम लागेको बेला मात्रै राम्रो फरर भएर फुल्छ कि फुल चाहिँ यस्तो राम्रो। हाम्रो ड्याडी चाहिँ एकदमै फुलहरूको एकदम सोखिन हुनुहुन्छ कि। अनि यता घरमा मात्रै नभएर उता घरमा पनि यस्तै फुलहरू ढकमक्कै बनाएर राख्नु भएको कि। हेर्नु न, यहाँ कस्तो यो भयो, यो इन्डोर प्लान्टहरू यत्तिकै लगाएर राख्नुहुन्छ है। रहर हो कि मतलब मान्छेको आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ नि त होइन। हाम्रो ड्याडीको इन्ट्रेस्ट चाहिँ यस्तै हो, plant lover, plant lover, plant lover भन्छ साँच्ची। म त के लभर हो यहाँ, म त अल्छी लभर हो गाइज, म त अल्छी लभर हो गाइज। भात खान झ्याउला, भाँडा भात हो भोक लागेन। त्यस्तै हो गाइज। नुहाउनु पनि छ, म नुहाएको कति दिन भयो भने, म नुहाएको 2-3 दिन भयो क्या। अनि यस्तो ढाड दुख्या, उठ्दा बस्दा पनि यस्तो दुख्या कि एकदम गाह्रो भएर। अनि म यस्तो पिस, यस्तो राम्रो ठाउँमा बस्छु नि गाइजहरू, तपाईँहरूले सोच्नै सक्दैन क्या। यति राम्रो भ्यू छ होइन, हाम्रो घरबाट देख्ने यति राम्रो भ्यू छ कि है, यस्तो राम्रो छ कि तपाईँहरू देख्नुभयो भने वाह कस्तो राम्रो ठाउँमा बस्दो रहेछ तपाईँ भन्नुहुन्छ होला होइन। मलाई त्यस्तो लाग्यो कि होइन, यस्तो राम्रो आनन्द वातावरण छ होइन, एकदम राम्रो छ क्या। हेर्नु है, ल हेर्नु, ल हेर्न, यस्तो राम्रो भ्यू छ होइन, आनन्द हुन्छ क्या यहाँ माथि बसेर वरिपरि चराहरू उडेको हेर्न यस्तो रमाइलो लाग्छ होइन। यहाँ बसेर बिहान उठेर यहाँ बसेर चिया पिउँदै यसो वरिपरि हेर्न यति रमाइलो हुन्छ। यस्तो साथीहरू, मेरो घर होइन, मेरो घरको वातावरण यस्तो राम्रो छ क्या। आज चाहिँ मौसम अलि कस्तो के अरे खुलेको छैन क्या मौसम आज। के भए भने धुस्सो भए, घाम सबै पुरा छिर्ले। अनि आज यस्तै हो क्या अरे होइन। अब म भाँडासाँडा माझ्छु, नुहाइधुवाइ गर्छु, त्यसपछि भेटौँला है साथीहरू। म चाहिँ नुहाइधुवाइ गरेर आइसकेँ, खानासाना खाएर भाँडासाँडा माझेर नुहाइधुवाइ गरेर नि आइसकेँ है। अनि छ्या कति कालो देख्यो हौ, हात चाहिँ गोरो देख्यो, अनुहार चाहिँ कस्तो कालो देख्यो हौ। यस्तो कालो त छैन है म रियलमा, रिलमा मात्रै यस्तो कालो देखेको। अनि भोलि चाहिँ मदर्स डे हो नि त। अनि मदर्स डेको उपलक्ष्यमा तपाईँहरूले के के गर्ने सोचेको छ, के के गर्नुहुन्छ आफ्नो मम्मीको लागि, मिठो मिठो परिकार के के बनाउनुहुन्छ? हामीले चाहिँ अब हाम्रो घरमा चाहिँ के बन्दैछ भने सेलरोटी बनाउनुको लागि चामल भिजाएर यसो टक्क बनाएर राखेको छौँ है। अनि त्यसपछि अनि यो के हो भन्दाखेरि टक्क लाएर गाइस, ओ गड, यो हो सुँगुरको मासु। यो चाहिँ उसिनेर राखेको है, यो के अरे उसिनेर राखेको। अनि झोल बनाएर राखेको जस्तो देखेँ। ल होस्, यसलाई ढक्कन लगाएर राखौँ है। फेरि उसे त सुँगुरको मासु पचिँदैन होइन, झन् झन् माखा बसेर खतरा भयो भने छैन, टोइलेटको टोइलेट धुवादै गर्नु पऱ्यो भने होइन। यस्तै हो साथीहरू, नुहाएर राम्रो भएर आएँ म त, यस्तो राम्री टलक्क गोरी। तर होइन है, मेरो हात चाहिँ कति गोरो, अनुहार कति कालो देख्यो भाइ, छ्या। नुहाएर सफा राम्री भएर आएको छु। एन्ड मेरो बेस्ट भ्यू, मेरो बेस्ट भ्यू, मेरो बेस्ट प्लेस। रुमभन्दा पनि यो राम्रो लाग्छ हौ मलाई त, यहाँ बस्न मजा लाग्छ हौ है। अनि यो आफूले नगरे पनि ड्याडीले गरेको राम्रो भयो। ल, हामी चाहिँ मदर्स डेको लागि के के सामानहरू रेडी गर्दैछौँ। मेरो मदर्स चाहिँ यहाँ हुनुहुन्छ, मेरो मदर्स। हेलो भन्नु न।
हेलो।
हेलो। भोलि मामा घर जानलाई रेडी सेडी सामान तामान सब तयार पारेर बस्नु भएको मम्मी चाहिँ। म चाहिँ के गर्ने होला मेरो मदर्सलाई? के खान दिने होला? के खान दिने होला मेरो मदर्सलाई? हँ? के बनाइदिनु भन्नु त मम्मी तपाईँलाई? भात तिउन त सधैँ पकाइहाल्छ नि। हँ? अँ। अँ, जान्छ। ल, ठाउँको ठाउँ मामा घर जाने प्लानिङ भयो मेरो नि। मामा घर गएर नि भ्लग बनाउनु पर्ला होइन?
मामा घर गयो भने ड्याडीले खुवाइपिई गरेर जानुपर्छ।
अँ, त्यसै गरेर जाने नि।
मम्मी चाहिँ थ्रेडिङ गर्ने रे, धागो पनि ल्याउनु भएको। यहाँ सोलत्त सुते थ्रेडिङ गर्नुलाई।
झिस्याउनु भनेर।
यहाँ नि छ साथीहरू फुलको कलेक्सन। ए कति राम्रो फुल छ यहाँ। यहाँ भयो, यो भयो, यहाँ सयपत्री छ, के के पो छैन त यहाँ त फुल। कस्तो दामी दामी फुलहरू छ नि हाम्रो घरमा। ल यहाँ झन् फुलै फुल छ, फुलै फुल।
माथि पैसा त
यहाँ चाहिँ फुल्न लगाइरहेछ। यो र यो सेम हो। अनि यहाँ छ धुप्पी, यो फुल, यो अहिले एकदम राम्रो भएर फुलिरहेको छ। दामी भएर। फुलै फुल छ क्या हाम्रो घरतिर।
के टेबल लागेको धेरै टेबल लागेको।
हँ?
ए यस्तो सानो सानो लेमनी छ है त्यसमा।
कस्तो रे?
सानो सानो लेमनी सिद्धो
छ। भिडियो गरे होला भनेर यसो गर्दै हिँडेको भिडियो बाहिर हुन्छ। यो हो मनोकामना बजार। आज म
माथि पो देखाउनु पर्छ त मन्दिरमा बजार
देखिरहेको छु यहाँ भिडियोमा, हेर्नु यो।
यो ब्याग गरे हो।
फ्रन्ट गरेर जानु के ब्याक गर्ने र?
केबल कार।
के हो? यो चाहिँ वडा कार्यालय हो, 2 नम्बरको।
नै टुर बसिरहेको भएर पिनेर मुसेर टाकटुक घिउ हालेर मुसेर फ्रिजमा राखेर आएको म। जातको लागि भोलि नानी जान्छ अरे त फेरि म खा जाने तिनजना छ आज भोलि रोटी र अचार बनाएर तरकारी हुन्छ त्यही भात चाहिन खानुपर्छ है तर बाउ छोरा चाहिन जाने भनेको त्यो एकछिन बसे जस्तो नि हुने यहाँ आउनुपर्छ। त्यति बेला त आइसक्नुपर्छ पकाएर खाने हुन्छ बेलुका।
के भनेर जानु पर्यो?
आफूले खान्छ म त के पनि खान्छ।
तैँले आउँछ भने होइन?
भइहाल्छ आउँदैन।
त्यहाँ कस्तो नमिल्छ कोही त।
सधैँ ल्याइ लिएर आइज भन्थ्यो।
किन रे?
गोजीले फोटो खिच्ने रे।
साथीहरू, मनोकामनाको सबैभन्दा ठुलो होटल हो है यो। यस्तो होटलमा जान रहर त लाग्छ, के गर्नु। गोजीबाट एउटै आवाज आउँछ, गरिब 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 गरिब। तपाईँहरू फोटो खिच्दिने
होला नि त्यो थाहा।
अब छ्या जानेर। यहाँ चाहिँ धेरै जसो सल्लाहको रुखहरू हुन्छ क्या, धेरै जसो सल्लै सल्लाह हुन्छ। अनि केबुल कारको मुनि मुनि हामी हिँडिरहेको छौँ, इभिनिङ वाक मम्मी र म हिँड्दै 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 यसो भिडियो लिँदै हेर्दै हिँडेको। कस्तो रमाइलो छ नि त है यहाँको ठाउँ, कस्तो राम्रो पनि छ। मलाई एकदम रमाइलो लाग्छ रुममा बस्दा बस्दा वाक्क भएर अनि यसरी हिँड्न एकदम रमाइलो लाग्छ। हेर्नु कस्तो राम्रो भ्यू छ क्या। अनि हिँड्दा हिँड्दा यता एउटा बाजेले यहाँ बारी खनिरहनु भएको छ। यहाँ प्रायः जसो मान्छेहरूले आफ्नो बारी भएको मान्छेहरूले धेरै जस्तो यसरी फुलहरू लाएर अनि अब मन्दिर नजिकै छ अनि फुल खेती गरेर अनि फुलको व्यवसाय गर्नुहुन्छ क्या। अन्त राम्रो लाग्छ मलाई यो चाहिँ। साथीहरू, तपाईँहरूलाई म हाम्रो मनोकामना बनेको नयाँ के 5 स्टार होटलको दर्शन गराउँदैछु।
5 स्टार हो कि?
5 स्टार त नि।
सोल्टी होटल।
ल हाई गाइस, थाम्बा थाम्बा। ल अब दर्शन गर्नु हामी त्यही त जानु पाउँदैन होला के अरे। टाढा भन्नु गाइस, टाढा। दामी ठाउँमा छ कि यो सोल्टी होटल। यस्तोदेखि त्यस्तो यहाँबाट कति कति टाढा छ यहाँबाट? एक किलोमिटर
छैन, एक किलोमिटर कहाँ हुन्छ?
कति कति हुन्छ यहाँ? यहाँबाट जम्मा 1 मिनट लाग्छ। यहाँ बाटो यताबाट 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 जाने। हामी सधैँ यहीँ आए, यहाँसम्म आउँछ नि, यहाँसम्म आएर अनि यसो हेर्छ हेर्छ अनि फर्किन्छ क्या हामी, किनभने उता जाने हैसियत छैन। अन्त
टिकट काट्नुपर्छ।
ल जाऊँ अब फर्क्यौँ, दर्शन गऱ्यो सोल्टी होटलको। अब यत्तिकै भिडियो एन्ड गरिदिनु पऱ्यो, म धेरै खिचेँ भिडियो आज। यहाँसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe. Bye bye. Bye bye भन्नु न।
Bye bye.